कुरा।
जेनजी पुस्ताको राजनैतिक भाषा बुझ्न चाहिँ तपाईँहरू कतै न कतै चुकिरहनु भएको छ अझै पनि।
यस्तो छ, अब उहाँहरू कैयौँ मामलामा इनोसेन्ट पनि हुनुहुन्छ, भावना राम्रो छ, तर जहाँ पुग्ने कहाँ हो, गन्तव्य के हो। अहिले यससँग जोडेर एउटा कुरा भन्छु मैले, नेपालमा कस्तो एउटा स्थिति निर्माण गर्ने प्रयत्न गरिएको छ भन्दाखेरि चाहिँ प्रणालीले, विचारले, प्रणाली विचारहरू केही पनि होइनन्, संस्थाहरू केही पनि होइनन्। केही यस्ता जीवन्त नायकहरू छन् हामी कहाँ, अथवा नायकहरू आउँछन् यो देशलाई अप्ठ्यारो पर्दाखेरि, कि उनीहरू आउने बित्तिकै, मैले धेरै ठाउँ त्यो बिम्ब पनि प्रयोग गरिरहेको छु, साउथ इन्डियन मुभिजहरू हेर्दा देख्छौँ नि, एउटा नायक आउँछ, ढ्याक्क खुट्टा बजार्छ मञ्चमा है, त्यसपछि पुरा तुफान सृजना हुन्छ, अगाडिका चाहिँ 50 जना जति पनि भिलेनहरू छन् सबै ढल्छन्, चका एकदमै त्यो गाउँ त्यो बस्ती एकदम शान्त हुन्छ। यस्तो हुन्छ र पोलिटिक्समा? कुनै पनि मुलुकमा यस्तो हुन्छ र? हुँदैन त। देश बनाउने भने त प्रणालीले बनाउने हो, संस्थाले बनाउने हो, व्यक्तिको पनि भूमिका हुन्छ।
त्यो फिल्ममा मात्रै हो।
तर अहिले हाम्रा जेनजी भाइ बहिनीहरूलाई मिसगाइड गर्न खोजिएको एउटा विषय के छ भन्दाखेरि प्रणालीले देश बनाउँदैन, व्यवस्थाले देश बनाउँदैन, विचारले देश बनाउँदैन। एउटा त्यस्तो नायक आउँछ जसको हातमा चाहिँ पौराणिक मिथहरूमा पाइन्छ एउटा पारसमणि भन्ने हुन्छ, जसले यसो टच छोएपछि फलाम पनि सुन हुन्छ। यो गलत भाष्य उहाँहरूको दिमागमा जुन पसाउन खोजिएको छ र त्यसका निम्ति यो संविधान जेसुकै होस्, अहिलेका राजनीतिक पार्टीहरू जेसुकै हुन् भन्ने ढङ्गको यो चाहिँ गलत कुरा हो। त्यो कुरामा सायद हामीले अझ राम्रोसँग कम्युनिकेट उहाँहरूसँग गर्न सकिरहेका छैनौँ कि हामी कस्तो अवस्थाबाट यहाँसम्म आइपुग्यौँ, के के उपलब्धि गऱ्यौँ, कमजोरी के के रहे, यो संविधान के अर्थमा महत्त्वपूर्ण छ र यसको रक्षा किन महत्त्वपूर्ण छ, डेमोक्रेसी के अर्थमा महत्त्वपूर्ण छ र यसको रक्षा जरुरी छ भन्ने बारेमा सायद उहाँहरूसँग हाम्रो संवाद कम भएको कुरा सत्य हो।